नमस्कार, म टेक नारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओली खुलस्तै तानाशाही अनि शेरबहादुर देउबा भित्रिया घुसघुसे र कपटी। ओली बेबाक बरबराउने अनि सन्की उस्तै ओली सकुनी स्वभावका मौनवर्ती देउबा खोपीका शैतान। हाम्रो आरोप होइन, जताततै छ्यापछ्याप्ती प्रतिक्रिया पैदा भइरहेको छ कि यी जोडा नालायक मिलेर देशलाई फेरि गम्भीर द्वन्द्वमा धकेल्दैछन्। जनजनको आक्रोश राजावादीका लागि ऊर्जा स्रोत बनिरहेको छ अनि प्रचण्ड परे द्वन्द्वका पारखी बालेन रवि हुँदै कुलमान खेदाईको अलग्गै अर्को उकुस मुकुस। मुख्यतः ओलीका लागि राजनीतिक उत्तरार्ध निकै दर्दनाक हुन सक्ने देखिँदैछ, पछिल्लो जे सिलसिला चलिरहेको छ। दर्शकवृन्द, बारम्बारका परीक्षित र असफल यी बुढा सत्ता रोगीले गगन थापादेखि योगेश भट्टराईसम्मलाई सङ्क्रमित पारी छाडे। नयाँ पुस्ता भनाउँदाहरू समेत आफ्ना निकम्मा माउकै नालायकीमा सती गएपछि जनलखेटाइमा त उनीहरू पनि पर्ने नै भए भन्दैछन् जानकारहरू। पोखरामा गगन थापा र सूर्य थापा लखेटिए, पूर्वमा योगेश भट्टराईलाई आफ्नै थलो टेक्न हम्मेको हाल छ। नयाँ पुस्ताको समेत स्थिति जर्जर बनिरहेको छ। ओली जहाँ जान्छन् मुर्दाबाद घन्कन्छ, देउबा बस खोपीका तमासे ठहरिए। अहिलेको जम्माजम्मी राजनीतिक सार करिब यस्तै यस्तै निस्कन्छ। दर्शकवृन्द, राजावादीहरूको हावाहुरीले चैत नलाग्दै हुन्डरी चलाउँदैछ। अर्कातर्फ प्रधानमन्त्री ओलीका लागि बालुवाटारको हवेली छाडेर बाहिर निस्कने डरलाग्दो बनिरहेको छ माहौल। जहाँ जहाँ ओली त्यहाँ त्यहाँ मुर्दाबाद र देश छोडको कोकोहोलो चलिरहेको छ। सुर्खेत पुगेका ओलीले आज शुक्रबार पनि जनआक्रोशको भुङ्ग्रो भेटे। ओलीले भिआइपी ठाँट बजार्दै गाडीका लस्कर काफिला सजाएर ओलीको सवारी जो सुर्खेतमा चलाइयो, आमजनको आवागमन ठप्प पारियो भिआइपी सवारीका क्रममा। यसअघि काठमाडौँमा भिआइपी सवारी जाममा फँसेकाहरूले चर्को हर्न बजाएर झोक उतारेका थिए। लाइभमै भिआइपीको सवारी चल्दै गर्दा यता जाममा परेकाहरूले चर्को आक्रोश पोखे हर्न बजाइदिएर। सुर्खेतमा पनि ओली सवारीका पीडित जनले हर्न यसरी दबाए मानौ शत्रुको गला दबाए यसरी। पैदल यात्रुलाई समेत हिँड्न दिइएन ओली सवारीका क्रममा। आक्रोशित जनसाधारण ओली विरुद्ध नाराबाजी घन्काउन उत्रिए। देशका प्रधानमन्त्री जहाँ जहाँ जान्छन् त्यहाँ उनको नाम काडी कडिकन फलाना चोर देश छोडको नारा घन्कनु कदाचित यो देशकै लागि शुभ सङ्केत हुँदै होइन। सुर्खेतमा ओलीको सवारी शास्ति बापतको यो जनआक्रोश पहिले निहालौँ। दर्शकवृन्द, यो देशमा सबैभन्दा डरमा कोही बाँचेका छन् भने ती गणतान्त्रिक भिआइपीहरू हुन् जस्तो लाग्दैन। कतिसम्म भने सरकारी सुरक्षाकर्मीको समेत भर विश्वास नलागेर पार्टीका दस्ता समेत थपेर सुरक्षामा खटाउनु पर्ने हालतमा बाँचेकाहरूको जिन्दगी के जिन्दगी, मर्निङ वाक समेत सुरक्षा दस्तामा गर्नुपर्ने जिन्दगी के जिन्दगी, खुलस्त बजारमा निस्कन नसक्ने जिन्दगी के जिन्दगी, एक थान बुढो शरीर यता र उता डुलाउन सिङ्गो सडक दुईतर्फी खाली गराउनु पर्ने स्थितिले के दर्शाउँछ? डरपोक या निडरको यो सवारी? सुरक्षा प्रोटोकल कुन देशमा हुँदैन? भिआइपीहरूलाई यो बन्दोबस्त कहाँ छैन? नियममै व्यवस्था गरिएको छ नेपालमा पनि, त किन विरोध? विरोध वा डाहा यहाँ गरेको हुँदै होइन, बस कायरताको हद उतार्ने यो कोसिस न हो, कायरताको हद। जनसाधारणका नजरमा गणतान्त्रिक शासकहरू बिझाउने काँडासरी बनेपछि सुरक्षा पहरा थप्दै खुङखार कैदीको अड्डासार हुन्छ नि, अड्डासार खुङखार कैदीको त्यो सरहको हालत देशका भिआइपीको देखाइँदैछ, देखिँदैछ कुनै चलचित्रको दृश्य सरह। सरकार प्रमुखले अहिलेको जस्तो अपमान र छिछि दूरदूरको स्थिति सायद यसअघि कम्तीमा यो गणतान्त्रिक शासन व्यवस्थामा त सहनु परेको दृश्य विरलै हो र। म र मेरो सत्ता सञ्चालन, म र मेरो सत्ता सञ्चालन जनजनलाई कति पनि मन परेको छैन भन्ने प्रधानमन्त्री ओलीलाई महसुस हुने कुरै भएन। अहङ्कारले त्यो महसुस दिलाउँदैन। विगत पनि देखियो। शासकले जनचाहना नबुझ्दा बढारिनु परेका दृष्टान्तहरू थुप्रै छन्। कम्तीमा पार्टीको केही विवेकी कि पङ्क्ति छ, कित्ता छ भने त्यो विवेकी तब्काले आफ्ना अहङ्कारी दलपतिलाई अझै पनि नङ्गा राजा सरह सहर परिक्रमा गराइ नै राख्ने हो यदि भने आफ्नै महाराजमाथि भारदारका तर्फको योभन्दा भद्दा धोका अरू के होला? बेलैमा चेतना भया। यो अलि सङ्गीन मामला छ। दर्शकवृन्द, देशका शासक गणतान्त्रिक नेताहरू अहिले जनताको माझमा जान भएको स्थिति बनेको छ। यो सुखद दृश्य पक्कै पनि होइन। अर्कातर्फ व्यवस्था परिवर्तनको नारा र गतिविधिहरू चर्किरहेका छन्। हो, पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ एयरपोर्टमा स्वागत र उनको जय जयकारका लागि ठुलो जनसमूह एयरपोर्टमै उतार्ने राजावादीहरूको तयारीले अहिले यति बेला राजनीतिक एवं सुरक्षा वृत्तमा चर्को तरङ्ग पैदा गरिदिएको छ। के होला त्यो दिन भन्ने स्थिति बनिरहेको छ। हल्ला खल्ला अलि चर्कै छ। त्यो दिन के हुन्छ त्यो हेरौँला। राजावादीतर्फका पछिल्ला सक्रियता हेर्दा ओली सरकारमाथि चर्कै सकसहरू थपिने देखिँदैछ। चिडिएको शैलीमा प्रधानमन्त्री ओलीले राजावादीहरूको खुट्टी देखेर पत्याइयो भनी होच्याएका थिए। यो विषयले झन् राजावादी कित्तालाई उद्वेलित बनाएको छ। संक्षेपमा ओलीको त्यो प्रतिक्रिया फेरि सुनौँ।
राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला, खुटी देख्दै पत्याइन्छ।
दर्शकवृन्द, कम्तीमा सम्मानजनक त्यो ओहदाले सम्मानजनक भाषाको र अलिकति सम्बोधनको तौर तरिकालाई ख्याल राखिदिएको भए, सामान्य शिष्टाचारलाई ख्याल गरिदिएको भए माहौल सम्हालिनेतर्फ जान सक्छ। विवेक लगाउनु पर्ने बेला छ यो। तर झन् भड्कापूर्ण अभिव्यक्तिहरू दुईतर्फी आइरहेका छन्। देशको दशा फेरि द्वन्द्वतिर धकेलिने जस्तो माहौल जो बनिरहेको छ, यसमा अलि बेलैमा बेवकुफी होइन, बुद्धिमत्ताको अहिले जरुरी छ, खाँचो छ। दर्शकवृन्द, राजावादीहरूको मुभमेन्टका कारण, गतिविधिहरूका कारण गणतान्त्रिक भय झन्झन छचल्किएको अन्दाज लगाउन सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको पछिल्लो यो अभिव्यक्तिलाई पनि यहाँ सुनौँ।
ती सबै अहिले त जेलमा बस्नु पर्यो, तिनीहरूको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। केही छैन इतिहास। तर हामीले यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो। राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था।
दर्शकवृन्द, यो प्रकार सत्तामा रहनेहरू, मन्त्री ओहदाका, प्रधानमन्त्री ओहदाका मान्छेहरू न्यूनतम शिष्टाचार समेत हेक्का नराखेर बोलिरहेका छन्। त्यसले माहौललाई झन् भड्किलो बनाउने स्थिति देखिँदैछ। मैमत्त र अलि फुक्काफालको जो सत्ता राजनीति अहिले चलिरहेको छ, त्यसलाई दबाब दिनका लागि र त्यसलाई लगाम लगाउनका लागि कुनै शक्तिले काम गर्नुपर्ने त छँदैछ। त्यसमा अहिले राजावादीहरूको जो प्रकारको उत्साह देखिँदैछ, यसले गणतन्त्र भर्सेस राजावादीहरूको, राजतन्त्रवादीहरूको माहौल भड्किनेतर्फ बढ्दै गएको अहिले आभासहरू मिलिरहेको छ। दर्शक, भित्रभित्रै दहकस र डर बढिरहेको मनोदशामा भए पनि आवरणमा भने, बोलीमा भने देउबा, ओली, प्रचण्डहरू अर्थात् गणतान्त्रिक कित्ताले राजावादीहरूको यो सक्रियताबाट, मुभमेन्टबाट कुनै फरक नपरेको भान दिन कोसिस गरिरहेका छन्। यो केही हुनेवाला छैन प्रकारले। तर पछिल्ला दिन अब के हुन्छ? राजा फिर्तीको साँच्चीकै निर्णायक आन्दोलन देशमा हुन लागेको हो त? यस्ता प्रश्नले जनजनमा कौतूहलता बढाएको छ भने राजनीतिक वृत्तमा सन्देहास्पद माहौल खडा गरिदिएको छ र केही कूटनैतिक चासो पनि विस्तारित हुँदै गएको छनकहरू अहिले मिलिरहेका छन्। राजगद्दी जस्तो कुर्सीमा बस्दैमा कोही राजा नहुने, हिम्मत भए चुनाव लडेरै मैदानमा आउनु नि भन्दै प्रधानमन्त्री ओलीले राजा फर्किने हल्ला खल्ला जो चलाइएको छ त्यसलाई चुनौती दिएका छन्, मैदानमा आऊ चुनाव लडेर ज्ञानेन्द्र भनिकन। बारम्बार मूर्खता गर्दै आएका ज्ञानेन्द्र शाहलाई अर्को मूर्खता नगर्न भन्दै माओवादी अध्यक्ष प्रचण्डले पनि चेतावनी दिएका छन्। ओली प्रचण्डको यो ताजा प्रतिक्रिया, राजतन्त्रवादीहरूको जो सक्रियता पछिल्लो दिन बढेको छ त्यसका उपरमा यहाँ सुनौँ।
मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ भने राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ राजा हुनु हो। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्। मलाई लाग्छ तपाईँहरू सबैले यो कुरालाई पनि महसुस गरी भएकै होला।
फेरि राजा फर्काउनु पऱ्यो भनेदेखि मान्छेहरू, त्यस कारण चाहिँ मलाई लाग्दैन राजा फर्किन्छ भनेर। राजा फर्काउने कुरा चाहिँ नि यो असम्भव कुरा देख्छु मैले त। हेर्नुहोस्, त्यसैले चाहिँ अब यो जो व्यवस्था आएको छ यसैलाई नै सुदृढीकरण गर्दै जानुपर्छ भन्ने मलाई लाग्दछ।
दर्शकवृन्द, गणतन्त्र बहाल भएपछिका मुख्य तीन पात्र जसले यो पछिल्लो गणतान्त्रिक शासन व्यवस्थालाई कुरूप पार्नमा, जनआक्रोश बढाउनमा, देशका सकारात्मक सूचकाङ्कहरूको धज्जी उडाउनमा योगदान गरेका भनिकन अहिले तीनजनै मुख्यतः ओली, देउवा, प्रचण्ड अहिले जननिशानामा छन् र यो गणतन्त्रले भर्थेक पाउने हो या यसको भर्सेलो पर्ने हो को स्थिति बन्दै गएको छ। त्यसमा राजावादीतर्फको चुनौतीलाई हल्कामै आँकिदिन शीर्ष नेताहरूले लोकतान्त्रिक अभ्यास र चुनावी प्रतिस्पर्धाको हवाला दिँदै आएका छन्। ज्ञानेन्द्र शाहलाई राजनीति गर्न यदि इच्छा भए चुनाव जितेर देखाउन चुनौती दिइएको यो पहिलो पटक भने होइन। चुनाव भए जनताको चयनमा आफ्नै पल्ला भारी हुने गणतान्त्रिक पक्षको विश्वास छ ओली, देउवा, प्रचण्डतर्फको। तर राजा फर्काउने जो सक्रियता अहिले पछिल्लो समय देखिएको छ त्यो कित्ताहरूको के चाहिँ के छ भने अलि फरक यसमा तर्क छ। जनआन्दोलनको बलमा जसरी राज संस्था फालिएको थियो, के उति बेला राजा चुनाव हारेर यो देशबाट बिदा भएका थिए? जनमत सङ्ग्रहमा जनताले गणतन्त्र चुनेर राजालाई हटाइदिएका थिए। जाली झेली प्रकारले छल कपटीपूर्ण व्यवहारबाट राजालाई देशबाट हटाइएको होइन, देशी विदेशी ताकत लगाएर। यो प्रकारको तर्क छ राजतन्त्रवादीहरूको। अनि भिड उतारेरै राजा फ्याँक्न मिल्छ भने देशमा भिडकै बलमा फेरि राजा ल्याउन किन नमिल्ने भन्दै राजावादीहरूको तर्क छ अहिले यति बेला। ब्यालेटबाट अर्थात् मतपेटिकाबाट फालिएको भए पो त अहिले फेरि मतपेटिकाबाटै चुनावबाटै राजालाई फिर्ता गर्नु, चोर बाटोबाट राष्ट्रिय अन्तर्राष्ट्रिय धोकाधडीबाट राजा फालिएको थियो, सोही प्रकार सोही बाटोबाटै राजा फर्काइन्छ भन्दै राजावादीहरूको विश्वास यति बेला अलि चुलिएको छ। पृष्ठ कारणहरू के के छन् त्यो खुल्न बाँकी छ। पोखरा, बुटवल, धनगढी हुँदै काठमाडौँमा विशाल जनसभा उतारेर राजावादी कित्ता यति बेला ऊर्जावान देखिएको छ कि 62-63मा जस्तो व्यवस्था नै ढाल्ने आन्दोलन या त चुनावी प्रतिस्पर्धा मार्फत राजावादी कित्ता अथवा ती दलहरूको पक्षमा 2/3 बहुमत, या आन्दोलन या चुनाव, यो दुई बाटोमध्ये पहिलो बाटोलाई अहिले राजा फर्काउन चाहनेहरूले प्राथमिकतामा राखेको देखिन्छ। आन्दोलनको हुङ्कार त्यो प्रकार दिइराखिएको छ राजावादीका तर्फबाट। उति बेला राज संस्था र उसका गतिविधि उप जनतामा जुन आक्रोश दावा गरिएको थियो, हौवा पिटाइएको थियो, राजाको जो बदनाम गरिएको थियो प्रकारले, अहिले गणतान्त्रिक 1.5 दशकमा अहिले पछिल्लो यो शासन व्यवस्था फेरिएपछिको जो कालखण्ड छ, यो कालखण्डमा यही शासन व्यवस्थाका प्रति र यी पात्रहरूका प्रति जनआक्रोशको ग्राफ झन बढी बढेको उल्टो दिशामा, पहिला राजाका राजतन्त्रवादीका विरुद्धमा माहौल थियो भने अहिले गणतन्त्रवादीका विरुद्धमा माहौल चुलिएको विश्वासमा छन् राजा पक्षधरहरू। बङ्गलादेश श्रीलङ्काको जस्तो निर्वाचित सरकारलाई जनआक्रोशको बलमा कसरी धाराशाही बनाइयो, नेपालमा पनि उस्तै प्रक्रिया सम्भव छ भन्ने विश्वास राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमै व्यक्त गरिरहेका थिए। र खास गरी राप्रपा, राप्रपा नेपाल लगायत राजावादी अनेक समूहहरू अहिले निकै सक्रिय बनिरहेका छन् र राजाको राजतन्त्रको फिर्तीका लागि निर्णायक आन्दोलनको अहिले हाँक दिइएको छ।
दलहरूले त राजालाई यो शान्ति प्रक्रियामा योगदान पुर्याए बापत नोबेल पुरस्कारको लागि सिफारिस गर्नु पर्थ्यो। भर्खर बङ्गलादेश घटना अरू साथीहरूले पनि उठाउनुभयो। संसदमा प्राप्त गरेको गणित मात्रै सत्य हुँदैन रहेछ नि त, एकै रातमा समाप्त हुन सक्दो रहेछ। ठिक ढङ्गले हामीले काम गर्न सकेनौँ, ठिक ढङ्गले जनतालाई सम्बोधन गर्न सकेनौँ भने।
दर्शकवृन्द, राज संस्था भर्सेस गणतन्त्रवादी दुई कित्तामा राष्ट्रिय राजनीति अहिले घुमिरहँदा राज संस्था फिर्तीबारे स्वतन्त्र सांसद अमरेश कुमार सिंहको भने अलि बडा रोचक र अलि पृथक लाग्ने दलिल छ, तर्क छ। 12 बुँदे समझदारी र तात्कालीन राजनीतिक माहौलसँग समेत जोडिएका अमरेश सिंह भन्छन्, ओली देउवाले पहिले पनि राजा सामु बहुदल बुझाएकै हुन्, अहिले पनि उनीसँग यी मिल्न सक्छन्। काङ्ग्रेस र एमालेकै सङ्केतमा पृष्ठभूमिमा अहिले राजावादीहरूका गतिविधिहरू बढिरहेको र एमालेकै नेतृत्वमा नेपालमा फेरि राजा आउने अमरेश कुमार सिंहको अलि अनौठो लाग्ने, अलि एन्टी करेन्ट जस्तो लाग्ने अभिव्यक्ति छ। यो सुन्नु
यही शेरबहादुरजी राजासँग मिलोमतो गरेर बहुदल खाएको हो। माघ 19को घटनामा आधा प्रतिक्रमण सच्याएर अहिले के एमाले थियो त्यहाँ, र अब गोर्खाको राजाले न्याय दिएर शेरबहादुर प्रधानमन्त्री थियो। संजोगले दुईटा घटकले मलाई कहीँ न कहीँ शङ्का लागिरहेछ कि पूर्व राजासँग मिलेर यिनीहरू संविधान च्यात्ने काम गरिरहेछ। एमाले त कहिले गणतन्त्र, एमाले त दरबारबाटै नै पालित पोषित पार्टी हो, त कसरी तपाईँ गणतन्त्रवादी हुन्छ? एमालेकै नेतृत्वमा नेपालमा राजा हुन्छ।
दर्शकवृन्द, जे होस्, यति बेला देशको राजनीति अलि सन्देहास्पद बनिरहेको छ र जे प्रकारका गतिविधिहरू र अभिव्यक्तिका श्रृङ्खलाहरू आइरहेका छन्, राजतन्त्र भर्सेस गणतन्त्रको जो माहौल खडा भएको छ अहिले पछिल्लो समय, यो सघन सघन बन्दै गइरहेको छ र यसलाई कसरी दरकिनार गर्ने, यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने विषयमा कसैले त्यो मध्यस्थता अथवा भूमिका खेल्न खोजिरहेको अथवा त्यो प्रकारको मनोदशा अहिले देखिँदैन र माहौल अलिकति गडबडपूर्ण बन्दै जाने अन्दाजहरू, आशंकाहरू अहिले गरिएको छ। दर्शकवृन्द, गणतन्त्रको साख चुलिने काम नेताहरूबाट हुन सकेको छैन, उल्टै गणतन्त्रले नेताका भागको गाली भेटिरहेको छ। व्यवस्था आफैमा केही चिज होइन, तर ती व्यवस्थाका कर्ताहरूको नालायकीका कारणले सिङ्गो व्यवस्था अहिले बदनाममा छ। तन्त्र आफैले काम गर्ने होइन, पात्र खराब भएपछि जुनसुकै तन्त्रको हावा फुस्कन्छ भन्ने नजिरहरू हाम्रैमा पनि छन् र विश्वव्यापी यस्ता प्रशस्तै छन्। अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। पछिल्ला दिन अलि आश्चर्य लाग्ने गरी राजनीतिक मैदानमै गयल जस्तै बनेका रासोपा सभापति रवि लामिछाने अब फेरि सक्रिय दृश्यमा छिट्टै फर्कने ताक हेरिरहेका छन्, उचित मौका हेरिरहेका छन् रवि लामिछाने। चितवन मुद्दामा धरौटी रिहाई मिले पश्चात राजनीतिक फाँटबाट ओझेल जस्तो परेका रवि पुरानै अझ धारिलो अन्दाजमा देशव्यापी अभियानका साथ फिर्ता आउने, ब्याक हुने विश्वास रासोपा नेताहरूमा रहेको छ। 84 दिन हिरासत बसाई र अड्डासारका लम्बेतान सिलसिलाहरू अनि फाटफुट्ट न्यायिक हिरासतका बसाइहरू यो त्यसको बिचोबिचमा पनि रवि लामिछानेले मौका पाउन साथ राजनीतिक प्रतिक्रियाहरू दिइ नै हाल्थे प्रहरीकै माझमा पनि। र कतिसम्म भने प्रहरीले रवि बोलिहाल्लान् कि भनेर छेक थुन बार बन्देज तगारो लगाउने सम्मको स्थिति बन्यो। तर हिरासत मुक्त भएको अहिलेको अवस्था छ, तैपनि रवि किन मौन छन्, किन सक्रिय छैनन्, धेरैलाई यो चासो परिरहेको छ। आफ्ना सभापति रवि लामिछानेको आत्मविश्वास रत्तीभर नडगमगाएको जिकिर रासोपा पङ्क्तिको रहँदै आएको छ। रवि केन्द्रित सहकारी मुद्दामा पार्टी प्रतिनिधि बनेर सक्रिय रहेका रासोपा सांसद शिशिर खनाल रवि आफ्ना सभापतिबारे के भन्छन्, ताजा अभिव्यक्ति यो सुनौ।
रवि लामिछाने हिरासतमा रहँदा पनि कहिले पनि आत्मविश्वास गुमाउनु भएको छैन। उहाँहरूको शारीरिक मानसिक स्वास्थ्य एकदम तगडा देखिन्छ र अब आउँदै गर्दा पनि मैले अघि पनि भने एउटा राष्ट्रिय व्यापी अभियानका साथ नै जनतामाझ पुग्ने गरेर नै आउँदै हुनुहुन्छ। त्यो बाहेक मूल रूपमा नेपाल र नेपाली जनताको आशाको केन्द्रको रूपमा रहनुभएका रवि लामिछानेले अब देशलाई नयाँ ढङ्गले अगाडि बढाउने किसिमले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको लोकतान्त्रिक मञ्चको एउटा प्रमुख पार्टीको रूपमा डोर्याउने हिसाबले अगाडि आउनुहुन्छ।
सभापति रवि लामिछानेले लम्बेतान हिरासतका बसाइहरू, व्यापक अड्डासारका सिलसिलाहरू तथा सहकारी ठगीका कैफियत, त्यसमाथि थप मुद्दाहरूको चाङमा जो समय सामना गरे र त्यसका बावजुद पनि अहिले उनको आत्मविश्वास र अर्कातिर जनविश्वास पनि उत्तिकै बरकरार रहेको, त्यसमा कति पनि तलबितल नपरेको दाबी रासोपा नेताहरूको छ। अब रवि लामिछाने फेरि सक्रियताका साथ फर्कँदा लरतरो हिसाबले होइन, विशाल आयतनको राष्ट्रव्यापी अभियानका साथ जनताका बीचमा प्रस्तुत हुने रवि लामिछानेको तयारी रहेको बताइन्छ। रवि अझै पनि नेपाल र नेपाली जनताको आशाको केन्द्र रहेको रासोपा पङ्क्तिको विश्वास त रहने नै भयो, तर त्यो समयले देखाउनेछ कि उनको त्यो तेज धार विगत बरकरार छ या भुत्ते स्थितिमा छ। दर्शकवृन्द, रासोपाको दाबी मुताबिक सभापति रवि लामिछानेको जनविश्वास के साँच्चै बरकरार छ त? यो प्रश्न अहम छ। रविका आरम्भिक केही कैफियतहरूमा त आमजनले उनलाई क्षमाभाव खुला हृदयले देखाएकै हुन्। दोहोरो राहदानी तथा नागरिकता कसुरमा मुछिए पनि चितवनका जनताले अझ थपेर रेकर्ड तोड जनमतका साथ रवि लामिछानेलाई दोस्रो पटक संसद बनाइकन काठमाडौँ पठाए। त्यसयता दुई दुई पटक होइन, बारम्बार लगातार थप कैफियत र मुद्दा मामिलाहरूका चाङको खातमा रवि लामिछाने त्यो प्रकार भुङ्ग्रोमा परे, श्रृङ्खलाहरू नै चले। सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा रविका थाप्लोमा अहिले पनि मडारिरहेको स्थिति छ। सत्ताधारीले रविका गलामा तरबार टाँगिदिएका भनिकन अहिले बुझाइ छ। राजनीतिक प्रतिशोधको हवाला दिएर रासोपा पङ्क्तिले हालसम्म रवि पक्षीय माहौल जोगाउन भरपुर कोसिस गरि नै रहेको छ। तर आखिरी मुद्दा फैसला रविको प्रतिकूलमा यदि भइदियो भने भन्ने डर पनि रासोपा पङ्क्तिमा छँदैछ, किनकि सत्ताधारीले प्रतिशोध साधेको र यो बीचमा आपसी समझदारी, भद्र सम्झौताका पहल प्रक्रियाहरू पनि चलिरहेका, कथम मामला गडबडायो भने सत्ताधारीले अझै पनि त्यो तरबार चाहिँ रविका काँधमा झुन्डाइराखेका बताइन्छ। अर्को प्रसङ्गमा जाउँ। दर्शकवृन्द, ओली मन्त्री परिषदका स्वास्थ्य मन्त्री प्रदीप पौडेल विवादमा तानिएका छन्। मन्त्रीको ओहदा सम्हालेपछि कर्मचारी खटनपटन र सरुवा बढुवामा गुप्त स्तरका कसुरहरू गरेको आरोप उनीमाथि दागिएको छ। भेद दृष्टि साधेको उनमा आरोप छ। योग्यता र अनुभवले पहिलो वरीयतामा रहेकी डाक्टर सङ्गीता मिश्रलाई पन्छाएर तेस्रो नम्बरमा वरीयता क्रममा परेका डाक्टर विकास देवकोटालाई मन्त्रालयको सचिवमा बढुवा गरेपछि स्वास्थ्य मन्त्री पौडेलमाथि पक्षपाती बनेको आरोप छ। निजी स्वार्थका लागि वरीयता क्रम मिचेर डाक्टर देवकोटालाई बढुवा बक्सिस दिएको भन्दै स्वास्थ्य मन्त्री प्रदीप पौडेल उप आरोप अहिले सोझिएको छ। सामाजिक सञ्जालदेखि संसदसम्मै स्वास्थ्य मन्त्री पौडेलको कैफियत औँल्याउँदै आलोचना गुन्जिएको छ। बिहिबार र शुक्रबारको संसदमा स्वास्थ्य मन्त्रीमाथि उठेका सवाल यहाँ सुनौँ।
एकातिर प्रधानमन्त्री मेरिटोक्रेसी कुरा गर्छ, अर्कोतिर उहाँकी मन्त्री स्वास्थ्य मन्त्री विभिन्न स्वास्थ्य सेक्टरमा सप्लाई गर्ने माफियाको पैसा खाएर जुनियर कनिष्ठलाई सचिव बनाइएको छ, कम मेरिटलाई। सङ्गीता मिश्र उनीहरूभन्दा एक वर्ष सिनियर पनि थियो।
स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा एक नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रालाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो?
स्वास्थ्य मन्त्री प्रदीप पौडेलको तर्फबाट यसबारे प्रष्टीकरण वा प्रतिक्रिया उपलब्ध भइसकेको छैन। मन्त्रीको मौनताले आरोप त साँचो भयो नि भन्ने तर्फको फेरि अर्को थप दलिल तर्क पनि छ। नयाँ पुस्ताका अलि आशा साँचिएका मन्त्रीले समेत बेदाग छवि कायम गर्न नसकेको भन्दै अतिरिक्त चासोमा यो मामला परेको छ। दर्शक, अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा आज पस्कँदै म बिदा हुन्छु। नमस्कार।
माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो समय जनाधार घुम्दै जाँदा राजनीतिक विचलनमा छन्। चुनावी नतिजाको निरन्तर ओह्रालो ग्राफ र पछिल्लो समय कंग्रेस र एमाले गठबन्धनमा सरकार बनेपछि त उनी अझ राजनीतिबाट किनाराकृत हुनुपर्ने अवस्था त नआउला भन्ने त्रासमै पनि पुगे। यद्यपि उनले यसलाई माओवादीको पुनर्ताजगी गर्ने अवसरका रूपमा समेत लिएको दावी गरिरहेका छन्। यही अवस्थामा मुलुकमा राजतन्त्रवादी गतिविधि समेत बढिरहेको छ। गर्नका लागि कंग्रेस एमाले राजतन्त्रवादीको विरोध नै गरिरहे पनि उनीहरूको कार्यशैली र कदमलाई नै माओवादीले पश्चगामी र अधिनायकवादी चरित्रको संज्ञा नै दिइरहेको छ। यसकारण पनि प्रचण्ड अन्य दलभन्दा केही बढी नै चिन्तित अवस्थामा छन्। नयाँहरूप्रति प्रचण्डको लोभ। पछिल्लो समय पुराना राजनीतिक दलहरूप्रति जनताको आक्रोश र वितृष्णा बढ्दो छ, तर यसको ठिक विपरीत जनताले स्वतन्त्र र नयाँ धारहरूप्रति भने आकर्षण देखाइरहेका छन्। यसको प्रतिफल स्वरूप काठमाडौँ महानगरको मेयर बालेन्द्र शाह र धरान उपमहानगरपालिकाको नेतृत्वमा हर्क साम्पाङ निर्वाचित भए। जनताको यो पक्षप्रति लहर र आकर्षण बढिरहेकै छ। यस्तोमा प्रचण्डले भने बालेन र हर्क जस्ता पात्रलाई लोकतन्त्रकै फुलबारीमा फुलेका सुन्दर फुलको संज्ञा दिँदै आएका छन्। बालेनले प्रचण्ड भेट्दा पनि उनीबाट प्रशंसित भएको खुलाएका थिए। ऊ बेला प्रचण्डको भनाई उद्धृत गर्दै बालेनले भनेका थिए, हतियारबाट राजनीति भयो, आलोचना र कतिपय अवस्थामा गाली गलौजकै स्तरको राजनीति पनि भयो, तर तपाईँले कसैको आलोचना नगरी नयाँ किसिमबाट राजनीतिमा प्रवेश गर्नुभयो। यो परिवर्तन मात्र भएको होइन, नेपालमा नयाँ किसिमको राजनीतिक र सामाजिक क्रान्ति भएको हो। यसरी सुरुकै दिनदेखि औपचारिक र अनौपचारिक रूपमा नयाँहरूको प्रशंसा गर्ने प्रचण्ड अहिले बालेन र हर्क जस्ता उदयमान पात्रहरू कार्यकारी नेतृत्वको लागि समेत स्वीकार्य भएको टिप्पणी गर्न थालेका छन्।
हर्क साम्पाङ आयो नि केही फरक पर्दैन, बालेन आयो नि केही फरक पर्दैन, अरू आयो नि फरक पर्दैन। मैले त उनीहरूलाई चाहिँ लोकतन्त्रका फुलबारीका फुल भनि नै सकेको छु, म त्यहाँबाट दायाँ बायाँ छैन। त्यसो भए उनीहरूलाई त मैले आफ्नै मान्छे ठाने।
बालेन हर्क जस्ता पात्र मात्र होइन, प्रचण्डले नयाँ दल रासोपा तथा जनमत पार्टीहरूप्रति पनि बढी नै सदाशयता प्रकट गर्दै आएका छन्। प्रचण्डले सहकारी ठगी प्रकरणले अप्ठ्यारोमा रहेको रासोपा सभापति रवि लामिछानेलाई समेत पक्षपोषण गरिरहेका छन्। प्रचण्डले सरकारको नेतृत्वमा रहँदा संसदमै उभिएर रविको पक्षमा खुल्लम खुल्ला अभिव्यक्ति दिए। अनुसन्धानकै क्रममा उनले रविको बचाउमा दिएको अभिव्यक्ति अस्वाभाविक रहेको समेत टिप्पणी भयो। प्रचण्डको मनोविज्ञान। प्रचण्ड राजनीतिक अप्ठ्यारोमा छन्। घट्दो जनाधारकै क्रममा उनले बालेनलाई आफ्नो अनुकूलतातर्फ तान्ने प्रयत्न गर्दै आएको प्रश्न छ। आफू अप्ठ्यारोमा पर्दा वा कंग्रेस र एमाले जस्ता ठूला दलहरूसँग सङ्घर्ष गर्दा प्रचण्डले रवि र बालेन जस्ता नयाँ पात्रहरूको आड खोज्ने गरेका छन्। प्रतिपक्षमा रहेर माओवादीले रासोपासँग जमेरै सहकार्य गरिरहँदा प्रचण्डले महोत्तरी पुगेर बालेनलाई सम्झिएका छन्। पार्टीकै अभियानका क्रममा बिहिबार बालेनको पुर्ख्यौली घर पुगेका प्रचण्डले आफूहरू मिलेर देश बनाउने उद्घोष गरे।
मैले फेरि केही पनि नबोल्दा पनि नहोला। हामी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पुर्ख्यौली, अब उहाँको बा लगायत काकाहरूको घरमा हामी आइपुगेका छौँ। यो पनि एउटा रमाइलो महसुस भएको छ। अब बालेनजीले नै सुनिराख्नु भएको होला। तपाईँहरूले यो परिचय पनि दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र हामी सबै मिलेर देश बनाउनु छ।
प्रचण्डले नयाँहरूप्रति यसरी लोभ वा प्रेम देखाइरहँदा उनीप्रति भने बालेन तथा रवि जस्ता नयाँ पात्रले खास सहानुभूति नजनाइरहेको टिप्पणी समेत भइरहेका छन्। दलहरूबीच सामान्यतया राजनीतिक स्वार्थ मिल्नु र राजनीतिक संस्कार कायम हुनु स्वाभाविक हो।
हालको अवस्थामा राजनीतिक मुद्दा र सरकारप्रति हेर्ने दृष्टिकोणमा केही समानता देखिए पनि रवि बालेन प्रचण्ड नै स्वीकार्य नेतृत्व हुन् भन्ने अवस्थामा नभएको बताइन्छ। तर पनि प्रचण्डले भने नयाँहरूको उदयको श्रेय लिइरहेका छन् र उनीहरू आफ्नै लाग्ने दाबी सधैँ नै गरिरहेका हुन्छन्। यो अवस्थामा प्रचण्डको नियतमा समेत प्रश्न उठिरहेको छ, किनकि प्रचण्ड नयाँहरूप्रतिको आकर्षण र प्रसिद्धिमाथि आफ्नो राजनीति मिसाउँदैछन् वा उनीहरूप्रति वास्तवमै अपनत्व गरिरहेका छन्, यो शङ्काकै रूपमा हेर्ने गरिएको छ।